साथीहरू गुड मर्निङ, टसी ढेले। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर जेके फेमिली च्यानल उपस्थित भइसकेको छु। अनि आउँदै गरेको दिवालीको र छठको पनि मेरो सम्पूर्ण युट्युब फ्यामिली लगायत देश विदेशमा छरेर रहनुभएका आफ्ना आफन्तहरू सम्पूर्णलाई चाहिँ शुभकामना भन्न चाहन्छु। आज मेरो घरमा चाहिँ एकदम मिठो मिठो मैले सकेसम्मको मिठो मिठो भोजनहरू पाक्दैछ, किनकि दसैँमा जेठा बडाको घरमा खाना खुवाउँछ नि त दसैँमा त, बडा दसैँमा। अनि त्यो दसैँको दिनमा चाहिँ मैले खानाहरू खुवाउन पाएन के, किनभने अब भाइ पनि बिरामी, माइला बाबाको छोरा पनि बिरामी थियो, अनि त्यही कारणले गरेर अब खुवाउनु पाएन। अनि माइला बाबा र साइला बाबाको छोरीहरू पनि अब बाहिरबाट आएको, अनि उनीहरूलाई पनि अब टाइम भएन, आफ्नो आफ्नो काम कुराले व्यस्तता भयो। विशेष गरेर चाहिँ एकदम पहिलो के अरे प्राथमिकता चाहिँ अब भाइ बिरामी भएको कारणले नै हामी कसैले नै खान मनै लागेन कि, त्यही भएर अब भाइ सन्चो भएपछि खाम्ला एक दिन भनेर त्यो दिन कुर्दै थियो, त्यो दिन चाहिँ आज आयो। आज चाहिँ यता पाक्दै गरेको अघि एकदम म एक्लै छु नि त साथीहरू, म एक्लै भएपछि झाइँ झुइँ गरेर पकाउँदाखेरि सबै कुरा देखाउनलाई सम्भवै भएन कि।
मैले चाहिँ
अब मेरो बुढा चाहिँ बाहिर जाने यताउता के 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 गर्नु पऱ्यो नि त काम कुराहरू, हामी दुईजना मात्रै हो, आमा बुढी हुनुहुन्छ सक्नु हुँदैन ढाडको समस्याले गरेर, त्यही भएको भएर हामी दुईजना मात्रै हो। अनि यताउता गरेर पकाएको सबै कुरा देखाउन त मैले बनाएको रेसिपीहरू राख्न त मन थियो नि मेरो साथीहरू माझ, तर सकिनँ कि। यता मैले यो कुखुराको मासु पकाउँदैछु, हेर्नु न धेरै जना हुनुहुन्छ कि आज मेरो के अरे आमाहरू लगायत दिदीबहिनीहरू, दाई भाउजू बुहारीहरू सबैजना छ। लोकल कुखुरामा सुप राखेर खाने भनेर यो सुप राखेको हो। अनि अब मैले कति परिकारहरू चाहिँ भित्र लगेर राखिसकेको छु, अहिले म त्यो पनि देखाउँछु है त। हेर्नुहोस् न, फेरि यहाँ डाडु पन्नेहरू पनि अलग अलग गर्नुपर्ने हुन्छ, कसैले बफ खान्छ, कसैले चिकन खान्छ, अब लसपस त गर्नु भएन नि त, त्यही भएको भएर। वाउ, ल अहिले म फेरि भित्र मैले पकाएर लगेको परिकार पनि देखाउँछु है त। यो चाहिँ लोकल माछा चटनी जस्तो बनाइदिन लागेको कि, थोरै थियो, त्यहीँ छिमेकी दिदीबहिनीले पनि दिएको थोरै थियो। यति पनि अब किन है चटनी बनाउँदाखेरि हुलमुलमा त मिठो हुन्छ नि त, त्यही भएको भएर यो पनि मैले चटनी बनाएँ मेरै आफ्नो तरिकाबाट। सबै कुरा मैले बाहिर पकाएको आज। ल साथीहरू, मेरो सबै मिठो मिठो भोजनहरू पाकिसक्यो। अब यो त मैले के अरे बन्द गरिसकेँ, यो त अघि पनि मैले देखाएँ, यो चिकनको सुप हो। अनि यो चाहिँ बफ सुकुटी, अनि यता छ गोर्खाली अचार, यस्तो मिठो भएको छ। अनि यो छ आलु भुजिया, यता यो चना, अनि यो अघि मैले बनाएको माछा, अनि यो सेलरोटी। हेर्नु त साथीहरू, यो सेलरोटी कसले पोलेको होला साथीहरू भन्नुपर्दाखेरि मेरो बुहारीले पोलेर यहाँ मलाई अहिले खानाको लागि यो सेलरोटी र यो निम्किन चाहिँ ल्याइदिएको रहेछ। धन्यवाद। यस्तो मजाले पोल्छ, हेर्नु त, केही छैन कि भित्र त गुदी त यस्तो खोक्रो छ। अहिले मैले यो चडमरी खान्छ माइलीले र माइलाले, आमाले नि खान्छ, हामी चारजनाको भागले पुरै। अनि यो प्लास्टिकको यो पोकाहरू चाहिँ यो चाहिँ के अरे पापड, अनि यो खै के के भन्छ त्यो फुराउने सबै, यो पनि पापड नै हो।
किरिमिरी।
यो पापड भन्ने चिज चाहिँ जहिले पनि पर्पाउनलाई दिनलाई कस्तो बिर्सिन्छ म त।
अनि यो के हो दिदी?
यो चिकन सुप हो, मैले अघि नै देखाएको नि त, मैले अघि नै देखाएको के खिचेछु।
झन् त्यो त देखाउनु भएन लोकल भालेको मासु।
ल तिमीलाई देखाइदिन्छु, ल हेर नि त।
दामी भएर छ, वाउ
एकदम मिठो भएको छ। मैले चाहिँ मलाई चाहिँ मिठो लाग्छ, मैले पकाएको
सो डिलिसियस।
मलाई चाहिँ मिठो लाग्छ। ल यति नै हो मेरो आजको परिकार। उतातिर खाना सिटी लाग्दैछ, अब खाना त के देखाउनु र। अब यही यतापट्टि त अब मेरै आफ्नै बारीको अकबरी खोर्सानी नुनमा गाडेर राखेको छ।
अनि डल्ले खुर्सानी
ल भन्दै अब अहिले मेरो दाजुभाइ दिदीबहिनीहरू, भाउजू बुहारी अनि आमाहरू आउनुहुन्छ। अब सबैजनाले खाएको त म के अरे खिच्नलाई भ्याउँदिनँ, अब झलक झुलुक मेरो परिवारहरू देखाउँछु।
तिहारी स्पेसल
दसैँ स्पेसल हो, दसैँको भएको हो।
हो र।
लाज लाग्छ? के को लाज लाग्ने हो? ल मेरो माइली आमाहरू भदै यता आमा खाना खाँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै सबैजना आउँदै हुनुहुन्छ पालो पालो। अब धेरैजना हुनुहुन्छ नि त। तातो तातो खानाहरू खानु पर्यो, फेरि चिसो हुन्छ भनेर सुरुमा चाहिँ माइली आमाहरू मेरो भदैलाई दिएछु।
सबैभन्दा पहिला आएर मै खायो।
मिठो छ माइली आमा? हो। रोशन कस्तो छ? यस्तो छ भनिदेऊ न, याम्मी छ भनिदेऊ न। हो साँच्चीकै हो? ल
हो नि, मिठो नि।
खानु खानु तातो तातो सुप। तिमी झन् धेरै दुब्ला छौ प्यारी, खाऊ।
म जति खाएँ त्यस्तै हो।
मेरो दिदी हो छ्यामा, तिम्रो जस्तो ज्यान हाम्रो पनि हुनुपर्छ के।
हो,
यस्तो दाउरा के हो?
होइन ऊ पदमको जस्तो के।
मलाई
तपाईँहरू त साह्रै दुब्ला खानु, तपाईँहरू त बुढी भयो नि त बिचरा।
हामी कुन तौलिने होला,
हामी नि 51 कि 52 है।
अब 52मा लाग्छ।
हो। कस्तो भयो छोरीले बनाएको लोकल कुखुराको सुप? कस्तो भएको छ?
कति मिठो भयो।
हो
कति मिठो भयो।
आमा दसैँको खाना बल्ल आज जुर्यो, भाइ बिरामी भएको भएर है।
हजुर। ए के गर्नु त माया, मिठो छ, मिठो मिठो मिठो,
कस्तो छ ल खाएर भन्नु है। माइलीले पकाएको, माइली छोरीले। मेरो भदै रियाज
ल मिठो छ है, मिठो।
मिठो छ? नखाँदै मिठो मिठो भन्नुभयो।
खाएन।
ल खानु। रियाज अहिले दाइ भाइहरूसँग खाने?
खाऊ।
म अहिले एकछिनमा खान्छु।
ओके छ त। ल
मासु चुपुले त म।
यता हाम्रो छ्यामाको दाँत यस्तो बलियो छ, हड्डी नभए उनीलाई मासु त खाँदै खान्न, मासु मात्रै दियो भने त हड्डी चाहिन्छ छ्यामालाई त, साँच्चीकै हो। दाँत पनि कस्तो बलियो कि है। दाइ चाहिँ हल्का फुल्का खाजा लिँदै हो, प्रेम भाइ चाहिँ अब खाना नै लिँदैछ। कस्तो छ त नि अब दिदीले बनाएको खानाहरूको यसो प्रशंसा तारिफ के के हुन्छ यसो गर्नु पऱ्यो नि त। अब दाइले चाहिँ उठाइसक्यो हात।
दामी छ, दामी छ ल।
हो साइलामा पुगेको सबैको।
पुग्यो।
ल साथीहरू यता मेरो बहिनी आइपुग्यो, माइलो बाबाको छोरी। मैले अघि नै भनेको थिएँ नि त, अब कोरियाबाट बहिनी, यता दुबईबाट अर्को बहिनी आएर भाइ बिरामीको कारण खाना खानु पाएको थिएन दसैँको। आज चाहिँ जम्का भेट भइराखेको छ। यता बहिनी, यता मेरो भाइ, सँगै खानालाई। यो भनेको कहिले कसो जोड्ने संजोग हो कि होइन, एकदमै रमाइलो भएको छ आज खाना खानेकुरा जे जस्तो भयो नि भेटघाट चाहिँ एकदम रमाइलो छ।
खाना नि मिठै छ हो।
सुर्खेतको लाउरे।
मासु ल्या,
हामी
हाकिम हो हाकिम।
मासु ल्या, यो तिम्रो
ल
होइन यहाँ मलाई
खाऊ खाऊ, कस्तो छ भनिदेऊ।
एकदम माइली दिदी।
माइली दिदी जस्तो छ। अब तिमीहरूलाई पापड ए राखेको रहेछ नि, ल हाम्रो पापड खा। निर्मली कस्तो छ त नि?
आगो आगो
हो
फेरि भ्लग सुरु भइगयो, भ्लग सुरु भयो।
हो नि।
एउटा प्लेटमा राख्नु पाए त हुन्थ्यो नि है।
एउटा प्लेट।
ल खानाहरू कस्तो छ त नि मेरो छोराछोरी बहिनी भदै?
नानी मेरो मोबाइल खै, नानी मेरो मोबाइल खै, ल तैँले लिएर आएको थियो खै भर्खरै।
मिठो? उहाँ रातो लाउने चाहिँ मेरो दुबईबाट आएको बहिनी हो। आज बल्ल भेटघाट हुँदैछ। सबैको आफ्नो आफ्नो काम कुराको व्यस्तता। अनि खाना नखानुको कारण चाहिँ अघि पनि भनिसकेँ, धेरैचोटि भनिसक्यो, भाइ बिरामी भएको कारण। भाइ अहिले एकदम रिकभर भइसकेको छ, त्यही भएर खाना खाने रमाइलो भेटघाट भइराखेको छ।
किन हाँसेको
यता हेरेर हाँस्दैन छोरा,
उता हेरेर हाँसेर ठुलो मम्मीलाई।
तिम्रो डिम्पल एकदम मनपर्छ। माया बहिनी चाहिँ आज एकदमै लक्ष्मी पूजाको व्रत अरे कि उसको चाहिँ।
लक्ष्मी माता पूजा गर।
हो। अब बिहान खाएर बेलुका चाहिँ चोखो मुखले पूजा गर्ने हाम्रो चाहिँ त्यो चलन छ।
बाहुनी भन्दा कम छैन।
अब बहिनीले चाहिँ बिहानैबाट नखाइकन पूजा गर्ने रहेछ, त्यही भएर आज ऊ चाहिँ व्रत। अहिले स्याउको डल्लो र केरा खाइन्छ उसले। खान्छ खान?
खान्छ खान्छ।
ल अब खानासाना खाएर अब दाईहरू अब घरतिर लाग्दैछ।
एउटा झुल ल्याउनु त, एउटा झुल ल्याउनु न मैले।
ल बाई बाई गरिदिनु। ल बाई बाई।
बाई गर्ने।
ल ल बाई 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 ल बाई बाई। ल अब हाम्रो चियाको टाइम भयो, खानासाना खाइसकेर होइन एकदम एकछिन आराम गर्यो, मिठो मिठो गफसफ पनि गरियो। अब अहिले चाहिँ नाच पनि गरियो दाजुभाइसँग, दिदीबहिनी हामी सबैजनाले नाचगान पनि गरियो। अहिले चाहिँ अब चिया के हो, चिया कि कफी हो? कफी, कफी है, कफी खाने।
मेरो डार्लिङ भेनाजुले चुप मिठो कफीको लागि
ल ल चियर्स है। ल चिया लिनु के कफी लिनुहोस्। यो चाहिँ ब्ल्याक कफी चाहिँ माया बहिनीलाई। यो रोटी पनि अलिअलि चाखौँ न, अघि विष्णुले ल्याइदिएको हो, म त पोल्नै बाँकी छ। ल ल ल ल चियर्स गर, ल चियर्स गर, चियर्स गर, ल चियर्स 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 चियर्स, ल चियर्स।
चेस चेस ल चेस।
माया उता गछ बाहिर आउँछ। नानी नखाने रे, नानी चिया नखाने रे के। ल फेरि पनि माया बहिनी आइपुगेको भयो।
चेस।
एकदम मिठो,
भेनाको त हातै चुम्नु मन लाग्थ्यो, मिठो भएर।
कफी भइहाल्यो। कस्तो मिठो हो है,
कति मिठो बन्नु ज्वाइँले।
मिठो बनाउँछ। मुसुक्क हाँस्यो। साइली आमा, छोरा, बहिनीहरू अब सबै खानपिन भएर रमाइलो पनि गरियो एकछिन है। ल सबैजना गए, ल बाई बाई, ल ल बाई बाई छोरा, ल आमा बाई, ल बाई, ल छोरी, ल ल बाई कान्छी, ल बाई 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 बाई। साथीहरू अब पाहुनाहरू पनि सबैजना के अरे खानपिन गरेर आफ्नो आफ्नो घरतर्फ लागिसक्नुभयो। अब भरे चाहिँ मैले अब लक्ष्मी पूजा गर्नको लागि यो सेलरोटीको दाउन तयार गरिसकेर म यहाँ पोल्न पनि एकदम तयारमा छु। अब पूजा त गर्नै पर्यो, घरमा लक्ष्मी पूजा गर्छु। अनि अब दुःखद कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले हाम्रो देशमा चाहिँ जेन्जी बाबु नानीहरूको दुःखद यो निधनको घटनाले गरेर चाहिँ मन एकदमै खुसी नै छैन कि, मन खुसी नै छैन। खुसी नभएको कारणले मैले घरमा यसपालि बत्तीहरू पनि राखेन, बत्तीहरू केही पनि मैले झिलिमिली बत्ती यताउता केही पनि राखेको छैन। अब भरे चाहिँ बरु क्यान्डल बालेर के अरे बाबु नानीहरूको श्रद्धाञ्जलीको के भन्छ अब कामना होइन, कामना गर्छु, स्वर्गमा बास हुन्। अब जति पनि फेरि दुख बिमार भएर हस्पिटलको बेडमा बसिराख्नु भएको छ उपचार गर्दै, के अरे त्यो बाबु नानीहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भरे म क्यान्डल बाल्छु। अनि अहिले चाहिँ यो पूजाको लागि यो सेलरोटी चाहिँ पोल्न लागिरहेको छु। अब लक्ष्मी पूजा त गर्नै पर्यो, गर्छु नै। अनि बत्तीहरू राखेर चाहिँ झिलिमिली एकदम रङ्ग रमाइलो गर्ने चाहिँ कति पनि मनले नमानेको कारणले हामीले चाहिँ यसपालि घरमा चाहिँ बत्ती राखेन भन्दै अब म चाहिँ रोटी पोल्नतिर लाग्छु है त। एकदम अब ठुलो साँझ पनि पर्न लागिसकेको छ। आज पाहुनाहरू भएको भएर म अलि ढिलो भयो कि रोटी पोल्नको लागि, तर नि भ्याउँछु, धेरै छैन, पूजाको लागि मात्रै भनेर थोरै पोल्न लागिरहेछु। ए म त बिर्सिराखेको है, मन एकदम उस भइरहेछ कि, त्यही भएर एकपट्टि यो काम गर्छु भने एकपट्टि के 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 हुन्छ हुन्छ, यो त अब गर्नै पर्छ नि। सिमी भूमि यताउता अग्नि देउता सबैलाई चढाउनु पर्यो नि। ल पूर्वतिर, पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर सबैमा चढाएँ, टिका पनि लगाएँ। अब म रोटी सुरु गर्छु।
अब तपाईँ चाहिँ माथि त्यो उसहरू तयार गरिदिनु, अब म यति रोटी स्वाइँ स्वाइँ राखेर आउँछु नि त। ल साथीहरू, मैले सेलरोटी पोलेर पनि यसरी गरेको पूजापाठ मेरो साथीहरूलाई देखाउँदैछु। तपाईँहरूले कसरी गर्नुहुन्छ, म चाहिँ यसरी सादा सिम्पल तरिकाबाट यसरी लक्ष्मीको पाइलाहरू राख्दै, लक्ष्मीको पाइलाहरू राख्दै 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 मैले लक्ष्मीलाई यसरी भित्राएकी छु। ल है, मैले यसरी लक्ष्मीको पूजापाठ पनि गरिसकेँ। अब बाहिर क्यान्डल बाल्न जानुपर्ने हुन्छ। मैले त्यस्तो विधि गर्न पनि जान्दैन, अब जस्तो जाने है त्यसरी नै यसरी लक्ष्मी भगवानलाई भित्राउने पूजापाठहरू पनि गरिसके है त साथीहरू भन्दै। तारे तु तारे तु रे सोहा, ओम तारे तु तारे तु रे सोहा। मैले माथि लक्ष्मी पूजा गरेर यहाँ तल आएर रङ्गोलीको बिचमा नै क्यान्डल बालेर शहीद हुनुभएको जेन्जी बाबु नानीहरूको नाममा चाहिँ यो क्यान्डल बालेछु। जति पनि शहीद हुनुभएको जेन्जी बाबु नानीहरू छ, उनीहरूको वैकुण्ठमा बास हुन्, स्वर्गमा बास होस्, उनीहरूको आत्माले शान्ति पाओस् र जति पनि घाइते भएर हस्पिटलको बेडमा उपचार गरेर बसिराखेको छ जेन्जी भाइ बहिनी बाबु नानीहरू, उनीहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले यो क्यान्डल बालेर सम्झिएको छु। मैले अघि पनि भने, मैले सधैँ घरमा यो के अरे दिवालीमा झिलिमिली बत्ती राखेर घरमा झिलिमिली बनाउने थिएँ, तर मैले यसपालि चाहिँ राखिनँ, किनभने दुःखद घडी दुःखद समय, मनै खुसी छैन। त्यही भएको भएर मैले झिलिमिली बत्ती नराखेको। यो समयमा मैले चाहिँ जेन्जी बाबु नानीहरूलाई सम्झेर क्यान्डल बालेको छु। मैले मेरो पनि आजको यो ब्लग यही नै अन्त्य गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। दिवालीको शुभकामनाका साथै आउँदै गरेको छठ पर्वको पनि शुभकामना भन्न चाहन्छु। हस् त, बाई, शुभरात्रि।